यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद सुमतजी।
अनि यो अदालतले एउटा सन्देश प्रवाह गरेको छ, झापाको बिर्तामोडमा रहेको दुर्गा प्रसाईको बीएनसी मेडिकल कलेजका सम्बन्धमा सरकारले बिना कारण रोकेको भन्ने एउटा सन्देश जो प्रवाह भएको छ, योभन्दा अगाडि एउटा डाक्टरहरूकै समूह थियो, नेपालमा मेडिकल शिक्षालाई व्यवस्थापन गर्नको लागि दुर्गा प्रसाई प्रवृत्तिले स्थापना गरेका या त्यस्ता प्रकृतिका मेडिकल शिक्षालयहरू चाहिँ खुल्नको लागि अलि दरै छेकबार लगाउनुपर्छ भनेर गोविन्द केसीहरूको समूह सक्रिय छ र सरकारले पनि उनैको अनसनलाई मध्यनजर गर्दै कहीँ कतै आफ्ना पनि दृष्टिकोणहरू सोही अनुसार बनाएको देखिन्छ भने पछिल्लो समय सर्वोच्चले जसरी दुर्गा प्रसाई को मेडिकल कलेज सञ्चालन गर्नलाई रोक्नुपर्ने आवश्यक नदेखेको भन्ने जुन एउटा सन्देश छ, तपाईँ यस्ता विधि प्रक्रियाहरूलाई नजिकबाट निहाल्ने मान्छे, त्यहाँमाथि पनि तपाईँ यस खालका प्रवृत्तिहरूलाई पनि आफ्नो धारणाहरू सहित विश्लेषण गर्ने त्यो अभ्यास अभ्यस्त रहँदै आउनुभएको मान्छे, यसर्थ तपाईँको यो विषयमा नेपाली जनताले प्रष्ट बुझ्ने गरी दुर्गा प्रसाईको जित राष्ट्रको हार त होइन कतै, या दुर्गा प्रसाईको यो अदालतको उसबाट दुर्गा प्रसाईको जित साँच्चै राष्ट्रकै जित हो या होइन, तपाईँको यसबाट अनि गोविन्द केसीलाई पनि स्मरण गर्दै उनका गतिविधिले समेतलाई स्मरण गर्दै यहाँका धारणा राखिदिनुहोस् न।
सबभन्दा पहिलो कुरा, दुर्गा प्रसाईले मेडिकल कलेज खोल्दा यो देशको जित हुन्छ कि हार हुन्छ? नेपालीहरूले नेपालमै राम्रो डाक्टर बन्नका लागि पढ्न पाउँदाखेरि नेपाल राष्ट्रको जित हुन्छ कि हार हुन्छ? र अहिले पनि एसियाकै एक नम्बरको सुविधा दिने गरिकनको टेक्नोलोजी भएको एकमात्र हस्पिटल, त्यो नेपालको मात्रै गौरव होइन, झापाको मात्रै गौरव होइन, त्यो मेची अञ्चलको मात्रै गौरव होइन, त्यो एसियाकै गौरव हो। त्यहाँको टेक्नोलोजीको बारेमा यहाँलाई पक्कै जानकारी छ होला। त्यो एसियाका लागि एउटा हब हो र त्यो मात्रै होइन, फेरि सरकारी तौरबाट पनि भएको छ। त्यहाँको आँखा हस्पिटल जुन छ त्यसमा भुटानदेखि बङ्गलादेश देशदेखि इन्डियादेखि धेरै देशबाट चाहिँ उपचार गर्न आउँछन्।
तिलगङ्गाको कुरा,
होइन,
झापाको बीएनसी मेडिकल,
झापा बिर्तामोडको हस्पिटल, यो सरकारी तहको भनेको मैले, दुर्गा प्रसाईले सञ्चालन गरेको हस्पिटल मात्रै होइन भनेको।
ए हजुर,
जुन हस्पिटल अहिले तपाईँको चाहिँ विभिन्न देशका मान्छेहरू उपचार गर्न आउँछन्, त्यो हस्पिटलको नजिकै छ मेरो घर। हेर्नु हो, आँखा अस्पताल।
त्यो आँखा हस्पिटलको नजिक।
यो नेपालीहरूले नै गर्दा नेपाल राष्ट्रको जित हुन्छ कि हार हुन्छ? जितै हुन्छ होला। अर्को कुरा, योभन्दा पहिला सरकारले कुनै पनि काम हुन्छ गरिदिन्छु गर्छु भन्छ, अनुमति दिन्छ, आवेदन मान्छेले भर्छन्। अहिले यो मात्रै होइन, लोकसेवा आयोगको इक्जाम दिएर नि झन्डै एक दशकसम्म रिजल्ट ननिकालिकन राखेको पनि छ। खोज्नु होला यो हेर्नु। अहिले नेपालले नि यो भन्सार एजेन्टहरू भन्छ, भन्सार एजेन्ट भनेको चाहिँ अरू देशबाट नेपाल सामान ल्याउने मात्रै होइन, नेपालबाट बाहिर पठाउने पनि काम गर्ने केही मुठीभर मान्छेहरूको हातमा छ। हेर्नुहोस्, इन्डियाले अहिले 2.5 वर्ष जतिमा एकचोटि खोल्छ, तपाईँको चाहिँ पाकिस्तान बङ्गलादेशले 5 वर्ष जतिमा गरेका छन्। अहिले पछाडि अब युके युएसले त्यो हरेक वर्ष खोल्छ, यसको आफ्नै खालको कानुन छ विश्वभरि। नेपालमा 20 वर्ष यता त्यसमा म पनि हुन पाऊँ भनेर निवेदन दिएकाहरूको चाहिँ सरकारले इक्जामै नलिने, आवेदन चाहिँ लिने, अनि त्यहाँ कतिवटा कोटा भनेर छुट्याइएको छ। त्यो पहिलो कुरा लाइसेन्सको चाहिँ कोटा हुँदैन। हेर्नु, जस्तो यतिजना मान्छेलाई ड्राइभिङ लाइसेन्स दिने भन्ने हुन्छ र कोटा हुँदैन नि।
योग्यता पुगेकाहरूले लिन सक्ने भयो।
हो, यसमा पनि कैयौँ समयदेखि सरकारले रोकेर राखेको छ। यस्ता धेरै उदाहरणहरू छन् जहाँ राज्यले ल ठिक छ, हुन्छ, तपाईँको चाहिँ पुगेको छ, आवेदन दिनुहोस् भन्छ, लिन्छ, तर निर्णय नगरिकन बस्छ। हेर्नुहोस् है, त्यो निर्णय नगरिकन अदालतले पनि मुद्दा राख्न मिल्दैन, निर्णय नगरिकन अर्को अधिकारीले पनि मिल्दैन, राज्यले पनि कुनै पनि कुरा। अब अहिले निजी क्षेत्रबाट मान्छेहरूले चाहिँ मेडिकल साइन्स पढ्न पाउँदाखेरि यसबाट कसलाई चाहिँ समस्या भयो? देशले जित्यो कि हार्यो? हेर्नुहोस् है, यसो भएको हुनाले अर्को कुरा, राष्ट्रिय पुँजीको निर्माण, राष्ट्रको पुँजी कि राष्ट्रिय पुँजीको निर्माण राष्ट्रिय पुँजीपति वर्गबाट हुन्छ। मैले राष्ट्रिय पुँजीपति किन भनेको भने दलाल पुँजीपति वर्ग एउटा हुन्छ, विदेशी दलाल पुँजीपति वर्ग एउटा हुन्छ, साम्राज्यवादी पुँजीपति वर्ग अर्को हुन्छ। विस्तारवाद चाहिँ अलि बढी राजनीति इत्यादि इन्टरनेसनल इस्युजहरूसँग जोडिएको कुरा भयो। यीमध्ये मलाई जहिले पनि राष्ट्रिय पुँजीपति वर्गको पक्षमा आफूले उभ्याएको छु। म राष्ट्रिय पुँजीपति वर्गको पक्षमा छु, विदेशी दलाल पुँजीपति वर्गको विपक्षमा छु। यसैले राष्ट्रिय पुँजी
दुर्गा प्रसाईलाई राष्ट्रिय पुँजीपति वर्गमै राखेर यहाँ हेर्दै हुनुहुन्छ भनियो भने ठिक?
हो, किनभने दुर्गा प्रसाई विदेशी दलाल पुँजीपति वर्गको विरुद्धमा उभिएको मान्छे हो। हेर्नुहोस् है, हामीले राष्ट्रिय पुँजीपति वर्ग भनेको धेरै ठुला उद्योगपतिहरू, धेरै ठुला ठुला तपाईँको चाहिँ आविष्कारकहरू, धेरै ठुला ठुला तपाईँको अन्वेषकहरू जन्माउन सक्यौँ भने त्यसले राष्ट्रलाई बलियो बनाउँछ। पृथ्वीनारायण शाहले भनेको के हो भने विदेशी पुँजी लिएर आउनेलाई काम चाहिँ गर्न दिनु, तर पुँजी बाहिर जान नदिनु, यहीँभित्रका पुँजीपति वर्गको उत्थान गर्नलाई तिनले गरेका पराक्रम, तिनले गरेका उद्यमहरूको बारेमा सारालाई जानकारी दिनु भनेर भन्नुहुन्थ्यो आफ्नो दिव्य उपदेशमा। हामीले अहिले आफू गरिब हुनु परेको कारणले धनीहरूको विरोध गर्नेहरूको एउटा आन्दोलन जनयुद्ध भनेर आयो। कारण के? आफू गरिब हुनु परेको कारणले धनीहरूलाई विरोध गर्ने, तर पञ्चायतले गर्न नसकेको काम जो गलत थियो, गर्न पर्ने थियो, गरेन, त्यो के हो भने नि उद्योगपतिहरू जन्माउने, राष्ट्रिय उद्योगपति है, पुँजीपति वर्गलाई राष्ट्रिय पुँजी निर्माण गर्नका लागि वातावरण बनाइदिने र एलिटहरूको चाहिँ ठुलो सङ्ख्यामा वृद्धि गर्नका लागि राज्यले सहयोग गर्नु पर्थ्यो। एलिट क्लास भनेको चाहिँ संसारको यो एउटा समृद्ध र अर्को शब्दमा कतिले सम्भ्रान्त पनि भन्छन्, त्यो वर्ग वास्तवमा जहिले पनि आफ्नो माटोको, आफ्नो परम्पराको, आफ्नो इतिहासको, आफ्नो पहिचानको रक्षाका लागि पिल्लर हो।
कुलीन नेपालीमा भन्दा के भन्ने थियो?
युकेमा किन त्यस्तो भयो? हेर्नु, एकचोटि राज संस्था ढले पनि त्यसले क्रमशः क्रमशः आवश्यकता महसुस गर्दै भने 200 वर्ष पुग्न लागेपछि फेरि एउटा जग किन खडा गर्यो भन्दाखेरि त एलिट वर्गको यस्तो उत्थान भएको थियो समय, जसले आफ्नो माटो, आफ्नो परम्परा, आफ्नो इतिहास, आफ्नो पहिचानलाई जोगाएर राख्नका लागि चारैतिरबाट पिल्लरको काम गर्छ। हेर्नु, यस्तो इन्टरभ्यू धेरैले बुझ्दैनन् नि, यस्तो कुरा धेरैले बुझ्दैनन्।
यहाँले यति भयो, अब यहाँले एलिट वर्ग चाहिँ राष्ट्रप्रति अझ बढी समर्पित जिम्मेवार हुन्छ भन्ने यहाँको दृष्टिकोण यदि हो भनेदेखि गरिबहरू राष्ट्रप्रति गैर जिम्मेवार हुन्छन्?
हो होइन, मैले त्यसो भनिनँ। एलिट भनेको समृद्ध भन्छन् नि केपी ओलीले। एलिट भनेको धेरै पैसा कमाएर हुने होइन, पुरा तपाईँको चाहिँ करोडौँका फर्निचर घरमा करोडौँको गाडी चढेर हुने होइन, त्यो चाहिँ चेतनाको तहबाट हुन्छ। हेर्नुहोस् है, चेतनाको तहबाट एउटा सानो इक्जाम्पल दिउँ न, हेर्नु, सामान्य जनताले बुझ्ने गरिकन। गरिबहरूमा आश हुन्छ, धनीहरूमा लोभ हुन्छ।
जहिले पनि सबैको हकमा लागु हुँदैन, तर सामान्यतया जागिरको होस् कि प्रगतिको होस् कि जे होस् आश हुन्छ। तर आश होइन, लोभ गर्छन् धनीहरू चाहिँ। के सबै धनीहरू त्यस्ता हुन्छन् त? दिल्ली रमन रेग्मीले लाजिमपातको त्यत्रो रोपनी जमिन र करोडौँ उति बेलैको घर किन राज्यको नाममा दिनुभयो? किन दिनुभयो होला, होइन र? किन हाम्रो सिके प्रसाईहरूले त्यत्रो कुर्बानी गर्नुभयो होला? किन तपाईँको चाहिँ यो माइक्रोसफ्ट कम्पनीको चाहिँ मालिकले चाहिँ 1% मात्रै आफ्नो छोरालाई राखिदिएर सबै राष्ट्रियकरण किन गर्नुभयो होला? धनी हुन् नि, होइन?
अब हामीले यी आदर्शका कुरा गऱ्यौँ, हामीले इतिहास हेर्ने हो भनेदेखि एउटा एलिट वर्ग भनौँ, एउटा शासक वर्गले विनोद चौधरी प्रवृत्तिलाई जन्मायो, हुर्कायो, पाल्यो र उसैलाई उपयोग गरेर आफूले समेत केही अकुत सम्पत्ति जम्मा गर्ने प्रयास गरेका दृष्टिकोणहरू पछिल्लो समय बहुदल हुँदै गणतन्त्र आउँदासम्म पनि
मतलब व्यवहारमा हेर्दा त्यस्तो देखियो नि, होइन? उनी राष्ट्रिय पुँजीपतिमा पर्दैनन् नि त, उनी दलाल पुँजीपतिमा पर्छन्।
विनोद चौधरी दलाल हुन्।
दलाल पुँजीपति र राष्ट्रिय पुँजीपति वर्गको फरक के हो भने नि, यसलाई फेरि गलत ढङ्गले बुझ्न हुँदैन है। राजनीति शास्त्रले गर्ने व्याख्या, अर्थशास्त्रले गर्ने व्याख्या, हेर्नु यो चाहिँ हो, म आउँछु।
तपाईँको व्याख्या चाहिँ
यो अर्थ राजनीतिक व्याख्या यसको हुन्छ। त्यो के हो भने दलाल पुँजीपति वर्ग भनेको कुन हो र राष्ट्रिय पुँजीपति वर्ग भनेको कुन हो भने जसले ट्रेडको मात्रै काम गर्छ नि, ट्रेडको काम गर्छ, सामान ल्याउँछ अनि नाफा कमाएर बेच्छ, उत्पादनसँग जोडिँदैन।
खरिद बिक्री उत्पादनसँग जोडिँदैन,
हेर्नुहोस्, अब त्यो दलाल पुँजीपति वर्गको
त्यो दलाल। विनोद चौधरी त उत्पादनसँग जोडिएका उनका उत्पादनमूलक कैयौँ उद्योगहरू छन्।
होइन। अब आउँछु उत्पादनसँग कसरी तपाईँको जोडिएको हुन्छ, कसरी ट्रेड, त्यसको फ्याक्टर हेर्नुहोस्। तपाईँले यहाँको आफ्नै उत्पादन, आफ्नो चाहिँ सबै कुराहरू प्रयोग गरेर त्यसबाट आएको आयस्ता विदेशमा लगेर थुपार्दैन। विनोद चौधरीको जति रकम भनेर फोर्ब्समा आयो नि, होइन, म्यागजिनमा, त्यो सबै रकमको कर तिर्या छ त? छैन।
यसको अर्थ वैधानिकता पुग्छ भन्ने कुरा।
हो, होइन? उहाँको जति रकम देखियो नि, वर्ल्डको तपाईँको रिचेस्ट मध्येमा उहाँ पर्नु भएको फोर्ब्सको लिस्टमा, उहाँले विदेशमा भएका चाहिँ कम्पनीहरू, त्यसको स्रोत त उहाँ नेपाली भएको हुनाले नेपाली नै हो नि त, होइन? त्यो लाँदाखेरि के के विधि प्रक्रिया पुरा गर्नुभयो, अनि त्यसको पनि रकम आयो कि आएन? राजपरिवारको लगानी रहेका ठाउँहरूको राजपरिवारको अन्त्य भइसकेपछि, म परिवारकै अन्त्य चाहिँ भन्दिनँ, फेरि छोरीका छोरीहरूलाई पनि म परिवार हो, सन्तान हो भन्ठान्छु, भन्छु, हो पनि। त्यसो भएको हुनाले राजवंशको अन्त्य भएको छैन, वंश अझै छ र छोरीबाट पनि वंश चाहिँ कन्टिन्यू छ। तर त्यो परिवारको नाममा रहेका सम्पत्तिहरू जहाँ विनोद चौधरीका पनि पार्टनरसिप चलिरहेका थिए, त्यो सम्पत्ति उहाँको नाममा आउँदाखेरि राज्यले लाभ कर प्राप्त गर्यो विदेशमा रहेको, यहाँले मलाई लाग्छ भलिभाँति थाहा छ। अब अर्को भनेको के हो भने उहाँले उत्पादन जे गर्नुभयो नि, त्यो उत्पादनबाट प्राप्त भएको रकम विदेश गयो एउटा। दोस्रो कुरा के भयो भने त्यसको कच्चा पदार्थहरू चाहिँ उहाँले बाहिरबाट ल्याएर गर्नुहुन्थ्यो। त्यत्तिको मान्छेले चाहिँ के गर्न सकिन्छ भने हाम्रो यो सरकारी जमिनहरू आफ्नो नाममा, व्यक्तिको नाममा ल्याउनुको सट्टा सरकारी जमिनहरूमा चाहिँ मान्छेलाई कोदो उत्पादन गर्न लाउने, गहुँ उत्पादन गर्न लगाउने, कपास उत्पादन, कपास खेती खतम भएर गयो नि। राष्ट्रिय पुँजीपति वर्गको निर्माण भएको भए हाम्रो कपास उद्योग थियो नि पञ्चायतकालमा, त्यो कपास उद्योग वा छाला जुत्ता कम्पनी, जुन भ्रिकुटी कागज उद्योग, घरेलु साडीहरू हामीले चाहिँ स्कुलमा पढ्दाखेरि हाम्रा चेलीबेटीहरू सबैले लगाउनुहुन्थ्यो कक्षा 8 पास गरेपछि। देशभरिको सरकारी र अरू कार्यालय यस्ता होटेलहरू लगायतमा नेपालकै घरेलु कपडाका पर्दा लगाउने अनिवार्य, योतर्फ राज्यले चाहिँ नीति ल्याओस्, हामी उत्पादन गर्छौँ भनेर भन्छ कि।
यो भएको हुनाले
यदि यसो भयो भनेदेखि त फेरि अधिनायकवादतर्फ राज्य गयो भनेर पनि एउटा आलोचना होला, किनभने प्रजातान्त्रिक अभ्यास नेपालमा लामो समय भइसकेको छ। यसमा फेरि पछिल्लो समय चर्चा गरौँला। एउटा घटना यहाँले विनोद चौधरीसँग जोडिएको राजखलकको सम्पत्ति यहाँले जोडिदिनु होला, यहाँलाई मैले स्मरण गराउन चाहेँ।
यो एउटा विषय चाहिँ मैले जोड्नै पर्ने छ ल यसमा। ओके।
राज परिवारसँग जोडिएको विनोद चौधरीले अधिग्रहण गरेको या प्राप्त गरेका सम्पत्तिहरूका जो हामीले स्मरण गर्छौँ भनेदेखि त्यो राज दरबार मै रहेको भनौँ या राजखलककै सन्तान ज्ञानेन्द्र शाहलाई त ती विषयहरू थाहा छन् होला। यद्यपि उनले त वीरेन्द्रकै सम्पत्ति पनि आफ्नी छोरीको नाममा पारेका दृष्टिकोण के अरे घटनाहरू पनि हामीले देख्यौँ, सर्वोच्चसम्म उनले प्रभावमा पार्न खोजेका प्रयासहरू पनि हामीले देख्यौँ। मैले जोड्न चाहेँ ज्ञानेन्द्र शाहलाई त थाहा छ होला नि, किन यी विषयमा उनी बोल्दैनन्? हिजो त फेरि दरबार र विनोद चौधरी त मिलिमिली व्यवसाय गर्दा रहेछन्, राज्यमाथि पनि दोहनका गतिविधि सञ्चालन गरेका दृष्टान्तहरू हामी स्मरण गर्छौँ। बाँचेका पात्र ज्ञानेन्द्र शाह किन बोल्दैन तपाईँको दृष्टिकोण?
ज्यानको माया
सम्पत्तिसँग
आउँदैछ। ज्यानको माया सबैलाई हुन्छ। म जत्तिकै नडराउने मान्छे कमै हुन्छन्, त्यसैले ज्ञानेन्द्र शाहजीले बोल्न सक्नु भएको छैन। उहाँकै परिवारको सम्पत्ति पनि विनोद चौधरीले खाएको विषयमा उहाँ चुप हुनुहुन्छ।
या उनी अवैध ठहरिनेवाला छन् त्यो विषय उठान गर्दा त्यतातर्फ हामीले शङ्का गर्न सकिन्न।
एउटा अब त्यो त प्रष्ट। अब अघि मैले अघि भन्दै गरेको एउटा कुरामा मैले आउनुपर्ने थियो होइन, समाजवाद थियो कि पञ्चायतकालमा, लोकतन्त्र थिएन होइन, पञ्चायत निर्दलीय व्यवस्था थिएन, पञ्चायत दलीय नै व्यवस्था थियो, तर त्यो एक दलीय व्यवस्था थियो। Panchayat was not a partyless system, it was one party system. त्यसको आफ्नो सङ्गठन थियो, त्यसको आफ्नो इन्ट्रा अर्गनाइजेसनल डेमोक्रेटिक एक्सर्साइज थियो र त्यहाँ युवक सङ्गठन थिए, शिक्षक सङ्गठन थिए, महिला सङ्गठन थिए। थाहा छ नि यहाँको तपाईँको चाहिँ अहिले हायत होटेल बसेको जग्गा नेपाल महिला सङ्गठनलाई 305 रोपनी दिएको थियो पञ्चायतमा। अनि त्यसले जनजाति महिला समुदायको उत्थान गर्नका लागि भनेर तारागाउँ विकास समिति गठन गर्यो। त्यो विकास समितिले लिजमा दिएको जग्गा व्यक्तिगत होटललाई दियो हो, अग्रवालजीहरू होइन।
अहिले सराफले
अब त्यो पञ्चायतमा यो मैले सङ्गठनमा जोडेँ, सङ्गठनहरू थिए र त्यो निर्दलीय होइन एकदलीय व्यवस्था थियो। हो त्यस्तै दल नेपाललाई चाहिएको छ। पञ्चायतको जे सिद्धान्त थियो नि त्यो सिद्धान्त अब
फेरि पञ्चायतको अर्को सिद्धान्त त राजा र राजखलकको भक्ति विलास गर्ने र पञ्चायतको समर्थन गरेर जय जयकार गर्नेहरूलाई त जुनसुकै तहको अपराध गर्दाखेरि पनि उन्मुक्ति दिने अभ्यासहरू भएका र राम्रै काम गरे पनि राजा राजखलक राजपरिवार र पञ्चायतको विरोध गर्नेहरूलाई त फाँसीमा चढाउने गरिएका कुराहरू पनि त छन् नि फेरि।
अनि यसैले त मैले चाहिँ न यो तपाईँको ठगहरूले चलाउने शासन, न त्यस्तो वंशवाद चल्ने शासन, योभन्दा फरक प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेको हो त।
अब सर हामी फेरि विषय केन्द्रित हौँ न।
अब अघिकोमा एउटा आउन पर्ने छ, माफी चाहन्छु। त्यो के हो भने अधिनायकवाद भन्लान् मान्छेले भन्ने पनि यहाँले जोड्नु भएको थियो नि। त्यसमा राज्यले कपडा बनाइदिन्थ्यो, जुत्ता बनाइदिन्थ्यो, विद्यार्थीलाई कपीहरू बनाइदिन्थ्यो हो नि होइन, भैँसुडी कागज उद्योगबाट चिनी उत्पादन गरिदिन्थ्यो लगायत। पहिला न्यूनतम आवश्यकता चाहिँ राज्यको तर्फबाट प्रदान गर्ने गरिकनको उत्पादन गर्ने कार्य नै समाज।